नमस्कार। यस वर्षको 2011वां भानु जयन्ती समारोहको उपलक्ष्यमा स्वाभिमान ट्रस्टले भारतवर्षभरिका नानीहरूलाई लिएर कविता प्रतियोगिता राखेका थिए, जसको निर्णायक मण्डलीमा म लतिका जोशी थिएँ भने आसामबाट हुनुहुन्थ्यो नवा प्रभाजी अनि सिक्किमबाट हुनुहुन्थ्यो डाक्टर रुद्र पौडेलज्यू। र यसमा भाग लिने नानीहरू 28 जना थिए। साथै दुईवटा कविता कालिम्पोङका 4 जना नानीहरू अनि एकजना नानीले भने कविता पाठ गरेका थिए, जो प्रतियोगिता होइन। अनि 2 या 3 जना नानीहरूले भने नेटवर्कको कमजोरीले गर्दा भाग लिन पाएनन् र उहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। र उत्तराखण्ड, देहरादुन जस्ता स्थानहरूबाट जहाँ नानीहरूले नेपाली भाषामा पढ्न नै पाएका छैनन्, उनीहरूले पनि कविता पाठ गरे, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र यसको रिजल्ट हिजो हामीले दिन सकेका थिएनौँ, समय धेरै लामो गइसकेको हुनाले गर्दाखेरि, र आज पनि हामीहरूले यसको निर्णय सुनायौँ। र यसमा सबैभन्दा सानी नानी थिए 9 वर्षकी तानिया देवी, उहाँलाई कन्सोलेसन प्राइज दियो, कवि 9 वर्षकी। अनि 9 वर्षदेखि लिएर 23 वर्षसम्मका नानीहरूले भाग लिएका थिए र त्यसमा दुईजना नानीहरूले भने 300 मार्क्समा 192, 192 ल्याएका छन्। ध्रुव भट्टराई 17 वर्षका अनि विष्णु काफ्ले 15 वर्षका, उहाँहरूलाई पनि कन्सोलेसन प्राइज दिने निर्णय भयो। र त्यसरी नै तेस्रो भएकी छिन् समृद्धि शर्मा 14 वर्षकी, जसमा उहाँले 300मा 194 मार्क्स ल्याए। त्यसरी नै दोस्रो भएका छन् अनुकल्प तामाङ, 213 अङ्क ल्याएका छन् उहाँले। अनि प्रथम हुनुभएकी छे विनिता शर्मा 15 वर्षकी, उहाँले 219 अङ्क ल्याएका छन्। र यहाँहरू सबैलाई हाम्रो तर्फबाट बधाई छ। अनि जसले पनि तीभन्दा कम्ती अङ्क ल्याए, केवल 1, 2 आधा अङ्कले मात्रै पछि छन् र उहाँहरूलाई पनि बधाई दिन चाहे र स्वाभिमान ट्रस्टलाई पनि हामी बधाई दिन चाहन्छौँ अनि आभारी छौँ, उहाँहरूले हामीलाई निर्णायकको रूपमा चुन्नुभयो। धन्यवाद।